एउटा कविले कसरी हेर्छ भन्ने भन्दा नि त्यो कवि को हो भन्ने कुरा पहिला बुझ्नुपर्छ हामीले। कवि को हो भने चाहिँ समाजको एउटा चेतनशील वर्गभित्र पर्छ कवि। त्यतिकै कविता लेख्दैन उसले, होइन? भन्नुको अर्थ के हो भने अरू चाहिँ असचेत, अब मतलब चेतना नभएको भनेको होइन, तर कविता लेख्नु भनेको कुनै पनि विषयवस्तु, घटना, परिघटनाहरू, परिस्थितिहरूले उसलाई छोएर, होइन, त्यो परिस्थितिहरूसँग अत्यन्तै नजदिकी उसको एउटा सेन्टिमेन्ट, एउटा भावना जोडिएर नै कविता लेखिन्छ। त्यसले गर्दाखेरि कविले कुनै पनि मुलुकको घटना प्रतिघटनाप्रति अत्यन्तै सचेत भएर हेर्न जरुरी छ र हेर्छ पनि। अब रह्यो अहिलेको विषयवस्तु मुलुकमा, अहिलेको हेर्दाखेरि चाहिँ एउटा पार्टी, यो डबल नेकपा पार्टी छ नि, झट्ट हेर्दाखेरि डबल नेकपा पार्टीभित्रको अन्तर्कलह त्यो एउटा भनौँ न घरेलु उनीहरूको एउटा घरायसी चाहिँ अन्तर्कलह, कलहको एउटा परिणति, एउटा परिणाम जस्तो बुझिन्छ, देखिन्छ बाहिरबाट हेर्दाखेरि झट्ट। तर सिनारियो त्यति मात्रै होइन। अहिलेको जुन संसद विघटनको प्रश्न आयो नि भाइले भनिराखेको, संसद विघटन यो त्यत्तिकै अपरझट अचानक भएको होइन, यो श्रृङ्खलाबद्ध ढङ्गले आइराखेको छ। यो मैले देखेको छु। एउटा कविले कसरी हेर्छ जुन भन्ने प्रश्न छ, म कविले चाहिँ कसरी हेर्छु भने यो श्रृङ्खलाबद्ध ढङ्गले आएको घटना हो। जस्तो कि जब नेपालमा केपी ओलीको प्रधानमन्त्रीत्व स्थापित भयो यो देशमा, होइन, शासन सत्तामा जब केपी ओली आए प्रधानमन्त्रीको हैसियतले, यो चाहिँ श्रृङ्खलाबद्ध ढङ्गले भइराखेको, किनभने केपी ओलीले 62-63 सालको जनआन्दोलन ताकै, गणतान्त्रिक जनआन्दोलन ताकै केपी ओलीले बालकोटका चाहिँ आफ्नो घरबाट के उद्घोष गरेका थिए भने बैलगाडामा चढेर अमेरिका पुग्नु र गणतन्त्र ल्याउनु एउटै हो भनेका थिए केपी ओलीले। आम जनताहरूले, आम चाहिँ राजनीतिसँग सबैसँग सरोकार राख्ने मान्छेहरूले अत्यन्तै गौर गरेर बुझ्नुपर्ने विषय के हो भने त्यो यो चाहिँ जुन एउटा यो अहिलेको जुन एउटा संवैधानिक कु छ, यो संवैधानिक कु चाहिँ त्यो जमानाको, त्यो समयको त्यो बैलगाडाको भाष्यसँग जोडेर हेर्नुपर्छ हामीले। त्यहाँबाट के बुझिन्छ भने गणतन्त्र ल्याउनको लागि खास गरी त्यतिखेरको एमाले भित्रको पनि केपी ओलीको गुट तयार थिएन अथवा गणतन्त्र मन पराउँदैन थियो भन्ने कुरा पुष्टि हुन्छ। त्यसो हुँदै हुँदै जब केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भइसकेपछि त भर्खर भर्खरको एउटा चाहिँ घटनाहरू हेर्नुहोस् न, जस्तो कि सङ्घीयता मन नपराइराखेको एउटा सबभन्दा ठुलो पात्र पनि केपी ओलीलाई नै हामीले बुझ्न सकिन्छ, उहाँलाई नै लिन सकिन्छ। जस्तो कि उहाँले फेरि के भन्नुभयो भने पछिल्लो कालमा प्रदेश भनेको सङ्घीय सरकारको अथवा सङ्घीय निकाय केन्द्रको एउटा प्रशासनिक निकाय मात्रै हो भनेर अर्को घटना घटाउनु भयो। त्यो यो चाहिँ श्रृङ्खलाबद्ध आइराखेको छ भनेको मैले चाहिँ त्यो कारणले हो उहाँले त्यो भन्नुभयो। दोस्रो, तेस्रो फेरि अर्को श्रृङ्खला तपाईँहरू ध्यान दिएर हेर्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई हटाएर नेपाल मात्र लेख्नुपर्छ भनेर उहाँको मन्त्रीमण्डलले डिसिजन गरायो, बुझ्नुभयो, डिसिजन गरायो। यो तेस्रो घटना, यो तेस्रो श्रृङ्खला। चौथो श्रृङ्खला त तपाईँको त्यो संवैधानिक परिषदको अध्यादेशै हेर्न सकिन्छ। हुँदै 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 यो श्रृङ्खलाबद्ध ढङ्गले आएर चाहिँ अहिले के अरे संसद विघटनको एउटा दृश्य देखिएको छ। तर मानिसलाई के लाग्छ भने संसद विघटन मात्रै भनेर सोचेर यो संसद विघटन मात्रै होइन, यो महेन्द्रले गरेको 17 सालको कु, 59 सालमा ज्ञानेन्द्रले गरेको अर्को कु एउटा तेस्रो चरण हो, यो तेस्रो श्रृङ्खला हो। त्यसले गर्दाखेरि मानिसहरूलाई के लाग्छ भने भन्छन् पनि नेकपा डबल पार्टीभित्रका मान्छेहरू यो आन्तरिक कलहको कारणले, वास्तवमै आन्तरिक कलहको कारणले होइन, यो चाहिँ एउटा खास व्यक्तिको सनकले एउटा खास व्यक्तिको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई मन नपराउने खालको एउटा जुन प्रवृत्ति र एउटा चेतना, एउटा विचार थियो, त्यो विचारको पुष्टि मात्रै भएको हो। यो पार्टीको अन्तर्कलहले मात्रै होइन। यो राजनीति र साहित्य कहाँ जोडिन्छ भन्दा पनि साहित्य राजनीतिभन्दा पृथक हुँदैन भन्नेतिर सोच्नुपर्छ हामीले। साहित्य कुनै पनि साहित्य हामीले साहित्यिक कर्म गर्छौँ भने त्यो राजनीतिभन्दा पृथक होइन। हामीले गरिराखेको साहित्य त हामीले लेखिराखेको कविता, गीतहरू जुन लेखिरहेछौँ नि, त्यो साहित्यकै एउटा अङ्ग हो, के अरे राजनीतिकै एउटा अङ्ग हो। किनभने समाजलाई सबै पक्षले सबै ढङ्गले समाजका विभिन्न आयामहरू हुन्छ, ती सबै आयामहरूलाई राजनीतिले इन्फ्लुएन्स गर्छ, राजनीतिले प्रभाव पार्छ। भनेपछि हामीले लेखेको साहित्य चाहिँ राजनीतिभन्दा पृथक हुन्छ भन्ने सोच्नु हुँदैन। हामीले गरेको सबै राजनीति नै, यद्यपि राजनीतिमा नारा जो हुन्छ अथवा कुनै नेताले भाषण गर्छ, त्यो भाषणभन्दा त पृथक हो कविता, होइन? त्यो भाषणभन्दा त पृथक हो गीत, किनभने त्यो चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यम हुन्छ। के अरे नेताहरूले भाषणको रूपले आफ्नो कुराहरू अभिव्यक्त गर्छ, होइन? तिनै विषयलाई, तिनै विषयवस्तुलाई हामीले कविताको रूपले अलग ढङ्गले हामीले व्यक्त गर्छौँ, त्यति मात्रै हो। त्यसले गर्दाखेरि कहिले जोडियो, कहाँनिर जोडियो भन्दा पनि समाजका विभिन्न खालका आयामहरू हुन्छन्, ती आयाममध्येको एउटा साहित्य हो। त्यो साहित्य चाहिँ राजनीतिभन्दा पृथक हुँदैन। अपवादलाई छाडेर गाह्रो छ। किन गाह्रो छ भने जो साहित्य कर्ममा साहित्य कर्मको माध्यमबाट राजनीति गर्छन् उनीहरूले ढाँट्न सक्दैन, उनीहरू इमान्दार हुन्। जस्तो म भएँ, म कवि भएँ, होइन? अस्ति कहिले हो एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, म राजनीतिक मान्छे, राजनीतिकर्मी किन भइनँ भने खोला नभएको ठाउँमा पुल लाउन सक्दिनँ मैले। त्यो भनेको त विशुद्ध ढाँट हो नि त। त्यसले गर्दाखेरि एउटा विशुद्ध साहित्यकार जसले आफ्नो साहित्यको माध्यमबाट, अघि पनि मैले भने, आफ्नो साहित्यको माध्यमबाट एउटा विशुद्ध साहित्यकारको हैसियतले यो देशमा राजनीति नै गरेको छ, तर ऊ विशुद्ध राजनीतिकर्मी किन होइन भने ऊ ढाँट्न सक्दैन। अनि एउटा राजनीतिकर्मी कोही नेता चाहिँ ऊ साहित्यकार पनि हो भने ऊ राम्रो साहित्यकार किन बन्नु सक्दैन भने उसले समाजलाई ढाँटेको हुन्छ, इमान्दारी त हुँदैन, उसँग दायित्वबोध हुँदैन। उसलाई त जसरी पनि राजनीति गर्नु छ, राजनीति गरेपछि चुनावमा लड्नुपर्छ, चुनावमा लडेपछि माननीय हुनु छ, माननीय भएपछि मन्त्री हुनु छ, मन्त्री भएपछि भ्रष्टाचार गर्नु छ, जनतालाई ढाँट्नु छ। त्यसले गर्दा ढाँट, भ्रष्ट र गैर इमान्दार मान्छे साहित्यकार बन्न सक्दैन। तर दुईटै पाटो चाहिँ एकअर्कामा अत्यन्तै रिलेटेड छ। तर अपवादमा कोही कोही त्यस्तो हुनसक्छ जसले साहित्य पनि, साहित्यिक कर्म पनि गर्छ, जसले चुनावमा भाग पनि लिन्छ, तर त्यस्तो मान्छे के कस्तो हुन्छ भने राजनीतिमा सफल हुँदैन। किनभने धेरै ढाँटछल गर्नुपर्छ, समाजलाई चाहिँ भ्रममा पार्नुपर्छ। तपाईँको मूलत के हो भने एउटा शर्तमा चाहिँ राम्रो राजनीतिज्ञ पनि साहित्यकार हुने शर्त चाहिँ के हो भने राजनीति विशुद्ध भोट परस्त होइन भन्ने एउटा मान्यता हो भने चाहिँ दुइटै राम्रो हुनसक्छ। किनभने राजनीति चाहिँ भोट परस्त भयो, चुनावमा लड्ने आधार जस्तो हामीले बुझेको छौँ नि, नेपालमा राजनीति भनेको के हो, यो पटक पटक भन्दैछु अहिले मैले। नेपालको राजनीति भनेको के हो? खास गरी पोलिटिक्स भनेको त समाजलाई रूपान्तरण गर्ने एउटा औजार हो नि त, दर्शन हो नि त। तर हामीले बुझेको चाहिँ पोलिटिक्स भनेको के हो भने कुनै समयमा चुनाव आउँछ, अमुक पार्टीलाई भोट दिने, यति मात्रै हो। भोट दिएपछि हाम्रो राजनीति सिद्धिन्छ र नेताहरूको पनि भोट पाएपछि राजनीति सिद्धिन्छ, त्यति हो। किनभने उनीहरूको अल्टिमेट लक्ष्य के हुन्छ भने भोट मागेर जित्ने मात्रै हो। समाजलाई रूपान्तरण गर्ने, समाजलाई विकसित गर्ने, विकास गर्ने, समाजको भलो गर्ने, होइन, सामाजिक न्यायको कुरा गर्ने भन्ने त हुँदैन नि त। यदि त्योबाट होइन, राजनीति चाहिँ भोट मात्रै माग्ने औजार होइन, यो चाहिँ समाजलाई रूपान्तरण गर्ने औजार हो भन्ने मात्रै बुझ्ने हो भने चाहिँ त्यो राजनीतिज्ञ असल साहित्यकार पनि बन्न सक्छ, एउटा असल साहित्यकार राजनीतिज्ञ पनि बन्न सक्छ। जस्तो यदि त्यो चुनावपरस्त भोट के अरे राजनीति होइन भने, त्यतिखेर भाग नलिने भने म पनि राम्रो राजनीतिज्ञ हो, राम्रो साहित्यकार हो म पनि। तर यो देशको मूल्य मान्यता अनुसार किन राजनीतिज्ञ भइनँ भने मैले भोटमा कहिले पनि जितेको छुइनँ, भोटमा भाग लिएको छुइनँ, होइन, निर्वाचनमा भाग लिएको छुइनँ। निर्वाचनमा भाग नलिन्जेलसम्म यो देशमा राजनीतिज्ञ भइँदैन। अब मैले गरेको राजनीति त कवितामा 40को दशकदेखि त राजनीति कवितामै राजनीति गरेको छु नि, तर मलाई राजनीतिज्ञ मानिँदैन, होइन। जातीय मुक्तिको सवाल उठाएको छु कवितामा, गीतमा, वर्गीय मुक्तिको सवाल उठाएको छु, लिङ्गीय मुक्तिको चाहिँ क्षेत्रीय मुक्तिको, सामुदायिक सबै चाहिँ के अरे लिङ्गी के अरे दलितहरूको विषयमा मुद्दा उठाएको छु।
एकदमै। हा हा।
यो त विशुद्ध राजनीति हो नि त। तर किन म राजनीति भइनँ भने, राजनीतिज्ञ भइनँ भने चुनावमा भाग लिइनँ। त्यसो भए प्रश्न एउटा कविले प्रश्न गर्छ, त्यसो भए चुनावमा भाग लिनु मात्र राजनीति हो त, जो नेपालमा प्रयुक्त छ? चुनावमा भाग लिनु मात्र त राजनीति होइन। आज हामी सडकमा छौँ, सडकमा उभिनु पनि राजनीति हो यो देशमा। सडकमा उभिएर हिजै मात्रै कविता वाचन गरेँ मैले, त्यो पनि राजनीति हो। राजनीतिलाई हेर्ने दृष्टिकोणको कारणले यस्तो भएको छ क्या भाइ। अब विश्वको सिनारियोमा अथवा विश्वको चाहिँ सूचीमा नेपाल कहाँ छ भन्ने एउटा प्रश्न अप्ठ्यारो पनि हो, होइन। किनभने विश्वको साहित्य कसरी अगाडि बढेको छ, त्यसमा चाहिँ नेपाल कुन स्थानमा छ भन्ने विषय बडो अमूर्त विषय हो, होइन। ठ्याक्कै तथ्याङ्क हुँदैन यसको। तर के मानेमा के भने केसम्म भन्न सकिन्छ भने विश्वको साहित्य भनेको चाहिँ यो लगभग लगभग भाषाको सिन्डिकेटमा पनि आधारित हुन्छ। जस्तो कि विश्वको साहित्य भनेको के हो भने मूलतः अङ्ग्रेजी भाषामा पठन पाठन भएको, अङ्ग्रेजी भाषामा प्रकाशित भएको, होइन, अङ्ग्रेजी भाषाले जहाँ जहाँ चाहिँ अङ्ग्रेजी भाषा व्याप्त छ त्यहाँ त्यहाँ पुगेको, अङ्ग्रेजी भाषामा लेखिएको, पढिएको अथवा त्यो पढ्नको लागि त्यहाँसम्म एक्सेस पुगेको मान्छेहरूको आधारले विश्वको साहित्य भनिन्छ। त्यो आधारले हेर्नु भने हाम्रो भाषा, हाम्रो साहित्य निकै तल छ, किनभने त्यहाँसम्म पुगेकै छैन, होइन। मैले अघि भने नि भाषिक सिन्डिकेटको कुरा, भाषिक सिन्डिकेटको आधारले हेर्ने हो भने विश्वको साहित्यको मापनमा त्यो सूचीमा नेपाली साहित्य तलै छ, किनभने कहीँ पनि पुगेको छैन नेपाली साहित्य। एटलिस्ट हामी चाहिँ 3 करोड जनता छौँ नि, 3 करोड जनताले पढ्दैन कुनै पनि नेपाली साहित्य। मान्नुहोस् मैले एउटा कविता सङ्ग्रह छापेँ, त्यो कविता सङ्ग्रह कति मान्छेले पढ्छ होला? 1000 प्रति बिक्री, 1000 प्रति हाम्रो छापिएको कविता सङ्ग्रह 1000 जनाको हातमा पनि पुग्दैन। एउटा त पठन संस्कृति छैन, होइन, दोस्रो त साहित्य भनेको के हो एउटा त बुझिएको पनि छैन। त्यो आधारले त हामी धेरै तल छौँ। तर लेखनको हिसाबले सबै कुराहरू त्यो भाषिक सिन्डिकेट मात्रै नभएदेखि हामीले लेखिराखेको जुन कुराहरू छ त्यो पनि कमजोर छैन। किन कमजोर छैन भने हामीले अहिले पछिल्लो कालमा जे लेखेको छौँ, हामीले हाम्रो विषय लेख्दछौँ, नितान्त मौलिक भएर लेखिराखेको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ के बिर्सिनु हुँदैन भने हाम्रा विषयहरू पनि हामीले लेखिराखेको कुरा पनि त्यो ढङ्गले विश्व स्तरमा गएर अङ्ग्रेजी अनुवाद भएर सारा संसारका पाठकहरूसम्म पुग्ने हो भने, त्यो हातसम्म पुग्ने हो भने हाम्रो मौलिकताको चिनारी, हामीले गरिराखेको जुन के अरे मौलिक सिर्जनाको चिनारी चाहिँ पहिचान चाहिँ त्यहाँसम्म पुग्ने थियो, तर त्यो पुगिराखेको छैन। त्यो आधारले हामी तल छौँ। तर लेखनमै हेर्ने हो भने त लेखिराखिएकै छ, किनभने विश्वमा आफआफ्नो ढङ्गले विभिन्न देशमा आफआफ्नो ढङ्गले आफ्नो आफ्नो समाज, होइन, आफ्नो आफ्नो देशको आफआफ्नो आफ्नो आफ्नो समय, आफआफ्नो चाहिँ अनुभव, आफ्नो आफ्नो समय लेख्ने हो, त्यो लेखिराखेकै छौँ। मौलिक भन्नाले छोटोमा भन्दाखेरि लेखनको मौलिकताको आधारले हामी कमजोर छैनौँ अहिले।
विस्तारित रूप अथवा विस्तारको हिसाबले, पहुँचको हिसाबले कमजोर छौँ।